बेलुका सकभर सुत्नुभन्दा अगाडि कम खाने, सुप खाने, अब अहिलेको चलनमा होइन, पुरानो चलनमा भने एक ग्लास दुध खाने, होइन। अब मान्छे दुध नखा भन्छ। अब यसको पनि अहिले ठुलो कन्ट्रोभर्सी आइरहेछ, वेस्टमा भिगन भन्ने आइरहेछन् कि यो दुध भन्ने चिज फेरि हामीले खानु नै होइन, यो त एनिमलको चाहिँ। अब हेर्नुहोस्, यसमा म फेरि कसरी हेर्छु भने अब हाम्रो शास्त्रमा के लेखाएको छ भने अब गाईकै दुध खाएर हामी हुर्क्या हौँ भनेर चाहिँ लेखिया छ। भनेपछि फेरि तपाईँले हेर्नुभयो भने ल्याक्टोज इन्टलरेन्स धेरै एसियन्सलाई नै हुन्छ, होइन। ल्याक्टोज इन्टलरेन्स भनेर एसियन्सहरूलाई भइरहेको हुन्छ। अब अघि तपाईँको कतिपय लिसनर्सहरूले सोध्नुहुन्छ, डाक्टर साहब म त ग्यासेस हुन्छ भने lactose intolerance is one of the reasons. जसले दुध खाने बानी छ उसको पेट ढुस्स हुने, ल्याक्टोज इन्टलरेन्स हुने, दिशा लाग्ने या वायु चाहिँ भइरहने। भनेपछि हामी एसियन्समा छ त्यो। तर यसको मतलब यो होइन कि दुध या दुधको प्रडक्ट खानै हुँदैन, जो अहिले वेस्टले चाहिँ एकदम ढोङ पिटिरहेछ। यो तपाईँले हेर्दै जानुभयो भने यो अल डाइरेक्टली इन्डाइरेक्टली कमर्सियलिजमसँगै जोड्या हुन्छ। अब एक ताका बटर खानु हुँदैन भनेर मार्जरिन भनेर चाहिँ प्रमोट भयो। तपाईँहरू सायद केटाकेटी हुनुहुन्थ्यो होला त्यो बेला, मार्जरिन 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 होइन, बटर जस्तै हुन्छ तर एकदम नमिठो हुन्छ, होइन।
जाम जस्तै हुन्छ।
अब अहिले आएर के देखियो भने margarine is absolutely in fact cancerous। Margarine खानै हुँदैन।
खानै हुँदैन।
मार्जरिन चाहिँ प्रि क्यान्सर, त्यसले क्यान्सर हुन्छ, त्यसले चाहिँ त्यसलाई क्यान्सर कजिङ फुडमा त्यसलाई राखिदिएको छ। अब अहिले बटरै खानु, घी, क्ल्यारिफाइड बटर जो हाम्रो चाहिँ घी भन्छ, त्यो त एकदम उत्तम भनेर देखियो। भेजिटेबल ओइल भन्दा पनि तोरीको तेल राम्रो भनेर देखियो। भनेपछि यो सबै चाहिँ तपाईँको के बुझ्नुपर्छ भने यो वेस्टको ठुलो इन्डस्ट्री, फुड इन्डस्ट्री चाहिँ वेस्टको ठुलो इन्डस्ट्री हो, होइन। भनेपछि त्यो फुड इन्डस्ट्रीबाटै धेरै चिज ड्रिभन हुन्छ। अब अहिलेको हाम्रो के भयो जमाना भने हामी न्युक्लियर फ्यामिलीमा गयौँ, सबैजनाको श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने, अनि को उठेर बिहान पकाउने, बिहान पकाएको बिहानै खाएर बेलुका पकाएको बेलुका खाने चलन छैन, फ्रिजको खाने चलन भयो, प्रिजर्भेटिभवाला खाने चलन आयो। भनेपछि यो सबैले विकृति डेफिनेटली ल्याउँछ, यसले स्ट्रेस पनि ल्याउँछ। भनेपछि खाना पकाउनु इटसेल्फ एउटा तपाईँको स्ट्रेस रिलिभर हो। त्यसलाई तपाईँले इन्जोय गर्नुभयो भने, तपाईँले इन्जोय गर्नु भएन फेरि त्यसले तपाईँलाई स्ट्रेस मात्रै दिन्छ, होइन। अब जस्तै म खाना पकाउन एकदम इन्जोय गर्छु, खाना पकाउन म इन्जोय गर्छु, त्यसले मलाई स्ट्रेस रिलिभ गर्छ। अब कुनै कुनै दिन यसो ल बनाउँ त भने म साथीभाइको लागि के खाना बनाउँछु, यसले पनि तपाईँको स्ट्रेस रिलिभ गरेर आउँछ। सो ओभरअल तपाईँको खानाको वरिपरि तपाईँको धेरै चिज अड्किया छ। र अघि जो मैले भने हामीले कुरा गर्नुपर्ने मेन चाहिँ व्यायाम, मानसिक अवस्था र खाना, यो तिनवटालाई जोड्नुपर्छ। र यो तिनवटालाई जोडेर एङ्जाइटी हटाएर हामीले तिनवटा स्मल मिल, स्मल र बेलुकाको मिल त सकभर मिनिमम सुप, दुई अलिकति फलफुल, थोरै तपाईँको चाहिँ एउटा रोटी खानुभयो भने चाहिँ सबभन्दा स्वस्थ हुन्छ। र तपाईँले जुन अब समाजमा तपाईँले धेरै मान्छे जो लामो समय बाँच्या हुन्छन्, 100 वर्ष, 110 वर्ष, उनीहरूलाई सोध्नुभयो भने उनीहरू सबले त्यही भन्छन्, दुईवटा चिजको चाहिँ एकदम प्रष्ट जवाब देखिया छ। र यो मेरै परिवारमा पनि मेरो हजुरआमा जो 97 वर्षमा हुनुहुन्थ्यो, उहाँको कुरा गर्दा अरू अरू छन् दुई चारजना, एक त एक छाक खाने, बेलुका दुध एक ग्लास, आधा रोटी खानुहुन्थ्यो मेरो हजुरआमा, एक छाक मात्रै खानुहुन्थ्यो। अर्को उहाँले माछा मासु खानुहुन्न थियो। भनेपछि जो शाकाहारी हुन्छ, जसले चाहिँ थोरै खान्छ, एक छाक खान्छ, उसको जिउमा एउटा फुर्तिलोपन हुन्छ। मोटोपनले तपाईँको जिउलाई भोदो गर्छ, भोलि आर्थराइटिसको मात्रै होइन, मुटुको मात्रै होइन, अनेक प्रब्लम निम्ताउँछ। भनेपछि खानाले नै तपाईँको प्रब्लम निम्ताउने हो। अब मान्छेले भन्छन्, अब म पेसेन्टहरू आउनुहुन्छ, मैले भएन तपाईँले चाहिँ वजन घटाउनु पऱ्यो, के गर्ने डर छ, म त हिँड्नै सक्दिनँ, मेरो घुँडाले गर्दा मलाई हिँड्न दिँदैन।
पहिले प्रब्लम छ।
अब त्यो घुँडाले किन प्रब्लम दियो भन्दाखेरि तपाईँ हुनुपर्ने प्रिडेस्टिन्ड हुनुपर्ने तपाईँ 56 किलो, तपाईँको जिन्स अनुसार तपाईँको आमा बाबुबाट जुन तपाईँलाई जिन्स पायो त्यो जिन्स अनुसार तपाईँ हुनुपर्ने 56 किलो, तपाईँको वजन छ 92। अब तपाईँको बिचरा 56 किलोको घुँडाले 30 किलो एक्स्ट्रा बोकिरहेछ, 30 वर्षदेखि 30 किलो एक्स्ट्रा बोकिरहेछ, त्यो घुँडाले त अभियसली सफर गर्छ। अनि त्यसलाई आर्थराइटिस हुन्छ, आर्थराइटिस भएपछि अनि तपाईँ अफकोर्स हिँड्न सक्नुहुन्न। अनि त्यस्तो व्यक्तित्वले कसरी लुज गर्ने त भन्दा अगेन त्यसमा तपाईँको डायट नै हो, डायट र करेक्ट खाना। अब यसमा चाहिँ अगेन म एकदम दोहोऱ्याइ तेह्राइ भनेको छु, त्यो गट माइक्रोबायोमलाई मिलाउनुपर्छ। अघि नै मैले तपाईँलाई एउटा उदाहरण दिएँ, मान्छेले भन्छन् म त पानी मात्रै खाएर पनि मोटाउँछु। किन त भन्दा तपाईँले गलत खाइरहनु भएको छ, थोरै खाइरहनु भयो होला तर गलत खाइरहनु भएको छ। कसरी सही खाने भने चाहिँ मेन अहिलेको साइन्सले के देखायो भने दुई चारवटा चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ डायटमा। र उनीहरूले धेरै देशहरू त होइन, करिब करिब 16-17वटा देशको डायट हेर्दाखेरि चाहिँ उनीहरूले के देख्यो भने अब हाम्रो नेपालमा चाहिँ गरेनन्, नर्थ इन्डियामा पनि गरेन, साउथ इन्डिया र श्रीलङ्कन डायट जो हामीसँग एकदम मिल्छ, त्यो डायट चाहिँ one of the best diet भनेर उनीहरूले डिक्लेयर गरे। यो चाहिँ जर्मन र अस्ट्रेलियन स्टडीले डिक्लेयर गरेको छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।